नमस्ते, म जापानबाट मनोज तामाङ। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै राम्रो गुड न्युज लिएर आएको छु। स्पेसली त्यो व्यक्तिहरूको लागि यो न्युज एकदम गुड हुन सक्छ जुन चाहिँ धेरै वर्षदेखि जापानको अब जापान आउनका लागि विभिन्न तयारी गरेर, जापानिज भाषा पढेर तयारी गरेर पेन्डिङमा राख्नु भएको अर्थात् सिओई आएर पनि पेन्डिङमा बस्नु भइरहेको व्यक्तिहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। र साथसाथै अब जापान जाने प्लान गर्दै अर्थात् जापान आउने प्लान गर्दै राख्नु भएको व्यक्तिहरूको लागि पनि यो भिडियो एकदमै स्पेसल हुनेवाला छ। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने सुनेको थियो, सायद त्यस्तै होला हैन। धेरै वर्षदेखि पेन्डिङमा राख्नु भइरहेको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हैन एकदमै यो अब मिठो कुरा हो सायद मलाई लाग्छ। जापान सरकारले चाहिँ यही नोभेम्बर 8 तारिकबाट चाहिँ न्यू इन्ट्री गर्ने व्यक्तिहरूको लागि चाहिँ खुला गरिएको छ र त्यसमा चाहिँ टुरिस्ट भिजा बाहेक चाहिँ अरू सबैलाई चाहिँ इन्ट्री गर्न पाउने भनेर चाहिँ लेखिएको भएको कारणले गर्दाखेरि अनि अरू पनि विभिन्न भिजाहरू छन्, जस्तो तोकुते गिनो भिजाहरू विभिन्न भिजाहरू परेको छन्, तर त्यसमा चाहिँ तपाईँहरूको टुरिस्ट भिजा परेको छैन। र टुरिस्ट भिजा बाहेक चाहिँ अरूलाई सबैलाई चाहिँ जुन पर्मिसन जापान सरकारले दिएको छ। र तपाईँहरू नेपालमा हुनुहुन्छ, अब कैयौँ वर्षदेखि तपाईँहरू पेन्डिङमा बसिराख्नु भएको साथीभाइ तथा अब दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र साथसाथै भर्खरै पढ्दै हुनुहुन्छ जुन अब स्टुडेन्ट भिजाको लागि ट्राई गर्दै हुनुहुन्छ अनि साथसाथै जापान जानको लागि कुनै प्लान गरिराख्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो आज एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। किनभने जापान सरकारले अब इन्ट्री दिनु सँगसँगै जस्तो अब जापान सरकारले तपाईँहरूलाई अब नयाँ व्यक्तिहरूको लागि, नयाँ स्टुडेन्टहरूको लागि, नयाँ कुनै पनि गाइकोकुजिन भन्छन् फरेनरहरूको लागि इन्ट्री गर्न दिए सँगसँगै विभिन्न जापानको रुल्सहरू चेन्ज भइरहेको छ जुन चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। यदि थाहा छैन भने तपाईँहरूलाई यो कुराहरूले एकदमै धेरैभन्दा धेरै नै सहयोग हुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरू नेपालमा हुनुहुन्छ भने भ्याक्सिन लाउन एकदमै जरुरी छ। तपाईँहरूले भ्याक्सिन लाउनु, तपाईँले भ्याक्सिन लाएपछि मात्रै तपाईँले जापानमा इन्ट्री गर्न पाउने भएको कारणले गर्दाखेरि भ्याक्सिन चाहिँ एकदमै जरुरी हुन्छ। कोरोना भाइरसको भ्याक्सिन चाहिँ लाउनु होला सकेसम्म कसरी हुन्छ, चाँडो हुन्छ, अब सकेसम्म तपाईँहरूले चाँडो र अब राम्रो भ्याक्सिन लाउनु होला। र भ्याक्सिन लाउने बेला एकदमै महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूले भ्याक्सिन त लाउनुपर्छ, त्यो त जरुरी छँदैछ, तर भ्याक्सिन लाउँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा भनेको तपाईँको पासपोर्टमा रहेको नाम, डेट अफ बर्थहरू जे जति छ तपाईँको, जस्तो भ्याक्सिनको डकुमेन्टमा जुन भ्याक्सिन लगाएको सर्टिफिकेट हुन्छ तपाईँहरूसँग त्यसमा चाहिँ सेम टु सेम हुनुपर्ने हुन्छ है। तपाईँको पासपोर्ट र तपाईँको भ्याक्सिन सर्टिफिकेटमा तपाईँको नाम, डेट अफ बर्थहरू एकदमै करेक्टली हुनुपर्छ। इनकेस तपाईँको एउटा वर्ड्स मात्रै पनि बिग्रेको छ भने तपाईँले जापान तपाईँको वर्षौँदेखि पर्खिराख्नु भएको, अब जापानको लागि तयारी गरिराख्नु भएको अनि अर्थात् धेरै मिहिनेत गरेर तपाईँ अब जापान जाने प्लान गरिराख्नु भएको त त्यो सपनाहरू चाहिँ चकनाचुर पनि हुनसक्छ यदि त्यो सानो वर्ड्सको कारणले गर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि सानो सानो मिस्टेकहरू नगर्नु होला। भ्याक्सिन लाउँदाखेरि त्यो कुराहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। र तपाईँको नाम, डेट अफ बर्थहरू चाहिँ एकदम क्लिन र तपाईँको भिजा के भन्छ हाम्रो पासपोर्टसँग चाहिँ म्याच हुने खाले चाहिँ तपाईँहरूले सर्टिफिकेटहरू बनाउनु होला। र त्यही भन्न चाहन्छु, यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि यो तपाईँलाई एकदमै फर्स्ट प्रायोरिटी दिएर तपाईँहरूले यो काम गर्नु होला। र अर्को भनेको चाहिँ भाषा जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, डिपेन्डिङमा आउने होस् या स्टुडेन्टमा आउने होस् र विभिन्न जुनसुकै भिजामा आउने भए पनि जापानमा यदि आउने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले एकदमै इम्पोर्टेन्ट अनि एकदमै महत्त्वपूर्ण दिनुपर्ने अहिलेको कन्डिसनमा भनेको चाहिँ फर्स्ट भनेको त अघि मैले भनिहालेँ भ्याक्सिन भइहाल्यो र सेकेन्ड भनेको चाहिँ भाषा हो। र भाषा थाहा छ सबैले जसले पनि भन्दो हो, भाषा राम्रो पढ्नेलाई राम्रो हुन्छ, राम्रो पढ्नेलाई राम्रो हुन्छ, जसले पनि भन्दो हो। र म पनि त्यही भन्छु किनकि मैले बुझेको आधारमा, मैले जापानलाई बुझेको आधारमा अनि त्यही माथि अहिले एकदमै धेरै चेन्ज भइरहेको छ जुन अब पहिलाको जस्तो जापान अहिले छैन, जस्तो अब पहिलाको जस्तो अब काम प्रशस्त पाइनेदेखि लिएर अब तपाईँले भने जस्तै काम पाउनेदेखि लिएर विभिन्न कुराहरूमा एकदमै डिफ्रेन्स छ। पहिला त अब कोरोना भाइरस थिएन, कोरोना भाइरस आउनुभन्दा अगाडि अब नर्मली ठिकै थियो, अब प्रशस्त कम्पनीहरू पाइन्थ्यो, प्रशस्त काम गर्ने ठाउँहरू पाइन्थ्यो। तर अहिले यो बिचमा यस्तो यो कन्डिसनमा चाहिँ काम गर्ने ठाउँहरू पनि एकदमै कम अनि तपाईँको अब के भन्ने त होइन, मान्छेको वर्किङ भिजामा चेन्ज नभएर विभिन्न मान्छेहरू चाहिँ अझै नेपाल फर्किराख्नु भएको होइन, विभिन्न होइन सिचुएसनहरू एकदमै क्रिटिकल छ होइन यहाँ जापानको होइन। यो चाहिँ सिरियस कुराहरू गर्नुपर्दा चाहिँ त्यस्तो हो। र मैले तपाईँहरूलाई यो कुराहरू भनेर जापान नआउनु चाहिँ भन्न खोजेको होइन। फेरि जापान एकदमै राम्रो ठाउँ होइन, एकदमै सेफ्टी ठाउँ, एकदमै आउनुपर्छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ यदि नेपालबाट राम्रो होइन जापानको लागि राम्रो प्लान गरेर तपाईँले पढ्नको लागि तपाईँले कस्तो खाले सब्जेक्ट पढ्ने, के पढ्ने र तपाईँको अलरेडी एम चाहिँ नेपालमै बनेको छ भने तपाईँलाई जापान एकदमै होइन फलिफाप नै हुनेछ भन्छु म चाहिँ होइन। किनकि राम्रो छ, तपाईँको बुद्धि, तपाईँको दिमाग, तपाईँको जति पनि होइन नलेज छ सबै चाहिँ यहाँ चाहिँ त्यो जापानमा चाहिँ त्यो कुराहरूलाई रेस्पेक्ट गरिन्छ है। तपाईँको क्षमता अनुसारले नै तपाईँले सबै कुरा गर्नु पाउने भएको कारणले गर्दाखेरि जापान एउटा त्यस्तो ठाउँ हो मेरो विचारमा जहाँ चाहिँ तपाईँको एउटा होइन नलेज अर्थात् तपाईँको एउटा उसलाई चाहिँ होइन प्रायोरिटी दिनेछ, नलेजलाई चाहिँ प्रायोरिटी दिनेछ होइन। तपाईँको नलेज छ भने, तपाईँको पावर छ भने, तपाईँको होइन के भन्छ एक्सपिरियन्स छ भने तपाईँलाई जापान सरकार अर्थात् जापानले चाहिँ प्रायोरिटी दिनेछ र तपाईँको स्किल अनुसारले नै तपाईँले काम पाउनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि पढाइलाई एकदम मिहिनेत दिनु होला, किनकि अहिले होइन जापानमा डबल काम गर्नलाई एकदमै गाह्रो छ होइन। अब म अलरेडी जापानमै भएको कारणले गर्दाखेरि, मैले नै भोगेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि होइन भाषाले यति डिफ्रेन्ट पार्छ भनेपछि यति मात्रै बुझ्नु कि भाषाले धेरैभन्दा धेरै डिफ्रेन्ट पार्छ क्या। भाषाले केसम्म डिफ्रेन्ट पार्छ भने तपाईँ मानिलिउँ दुईजना व्यक्ति सँगै नेपालबाट जापान आउनुभयो र एकजना व्यक्तिको भाषा अलिक राम्रो छ, नर्मल होइन, नर्मल अब होइन अब खाइबा गर्न सक्छ, नर्मल कन्भर्सेसन गर्न सक्छ र एकजना चाहिँ खासै जान्दैन, अब हिरागाना काताकाना नर्मल पढ्न बाहेक अरू केही जान्दैन भने चाहिँ अब त्यो दुइटाको डिफ्रेन्टबाट बुझौँ क्या। एउटाले चाहिँ होइन 800को घन्टाको 800को स्यालेरी पनि पाउँछ भने, घन्टाको 800को होइन स्यालेरी पनि पाउँछ भने र अर्कोले चाहिँ घन्टाको 1600 पनि पाउँछ भनेको डबल बढी क्या। भनेको एउटा व्यक्तिले चाहिँ 800, त्यही व्यक्ति हो जुन चाहिँ सँगै आएको व्यक्ति हो, एउटाले चाहिँ 800 रुपियाँ कमाइरहेछ घन्टाको र त्यही व्यक्ति हो जो चाहिँ सँगै आएको व्यक्ति होइन र उसले चाहिँ 1600 रुपियाँ घन्टा कमाइरहेको हुन्छ क्या। भन्न खोजेको भाषाको डिफ्रेन्ट त्यति छ। तपाईँको भाषा राम्रो, भाषाको लेभल राम्रो छ भने तपाईँले राम्रो ठाउँमा काम गर्न सक्नुहुन्छ होइन, रेस्टुरेन्टहरूमा, राम्रो राम्रो रेस्टुरेन्टहरूमा होइन, तपाईँले राम्रो राम्रो होटलहरूमा काम गर्न सक्नुहुन्छ, राम्रो स्यालेरी हुन्छ घन्टाको होइन, 1800, 1900, 1600 होइन। तपाईँको राम्रो राम्रो ठाउँहरू पनि छन् होइन, तपाईँले काम होइन अब स्यालेरीको कुरा गर्ने हो भने त राम्रो राम्रो ठाउँ छ। र यदि भाषा छैन भने त तपाईँको 800 दिन पनि स्टार्ट हुनसक्छ क्या, तपाईँको 800, 900 होइन त्यस्तै हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अनि डबल काम गर्न, त्यही माथि डबल काम गर्न पाइँदैन होइन। यदि पाइहाल्यो भने पनि अब कस्तो ठाउँमा पाउने भन्ने कुरा चाहिँ म पछि होला। जस्तो तपाईँहरूले अब यदि मलाई यो भिडियोमा होइन जापान गएर अब तपाईँले मन लाग्छ नेपालमै चाहिँ प्रिपेयर हुनुपर्ने हुन्छ क्या यो कुराहरूमा। जस्तो अब जापानमा गएर ह्यान्ड क्यास काम कसरी खोज्ने, ह्यान्ड क्यास काम भनेको चाहिँ कस्तो हो, हातले पैसा थाप्यो भन्दैमा त्यो ह्यान्ड क्यास हो कि या ह्यान्ड क्यास काम गर्नका लागि कस्तो कस्तो खाले अब हामीले कुराहरू अप्नाउनु पर्नेछ, यो कुराहरूको बारेमा चाहिँ म पछि भिडियो बनाउने छु होइन। अब पाइन्छ ह्यान्ड क्यास, नपाउने भनेको होइन, पाइन्छ, तर पहिला जस्तो त धेरै चाहिँ पाइँदैन होइन। अब पहिला जस्तो धेरै अब ह्यान्ड क्यास कामहरू नपाउने भएको कारणले गर्दाखेरि अब कस्तो काम चाहिँ होइन ह्यान्डलाई चाहिँ ह्यान्ड क्यास काम भन्ने र कसरी चाहिँ ह्यान्ड क्यास काम खोज्ने भन्ने कुराको भिडियो चाहिँ म पछि बेग्लै बनाउँछु। र आज चाहिँ मेन होइन जापान आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुराहरूको बारेमा मैले भनिरहेको छु। अघि नै मैले भनिहालेँ, भ्याक्सिनलाई फर्स्ट प्रायोरिटी दिनु होला र भ्याक्सिन लाउँदाखेरिको जुन सर्टिफिकेट हुन्छ होइन, जुन सर्टिफिकेट, त्यो सर्टिफिकेटमा तपाईँको पासपोर्टसँग तपाईँको सबै डिटेल आफ्नो इन्फर्मेसनहरू एकदम म्याच हुनुपर्ने जरुरी छ। र अर्को भनेको मैले अहिले भाषाको कुरा गरेँ, भाषा एकदमै इम्पोर्टेन्ट हुन्छ, मैले भनिहालेँ, त्यो सबैलाई थाहा भएकै कुराहरू होला। तपाईँहरू आत्तिएर अब एकैचोटि जम्प गरेर होइन अब म जापान जाने हो होइन, मलाई जापानले इन्ट्री अब दिइहाल्यो, म जापान जान्छु, जापान जे हुन्छ देखाल जाला भनेर चाहिँ जापान चाहिँ तपाईँ उडेर जम्प गरेर आउनुभयो भने त्यहाँ उडेर आउँदाखेरि यहाँ के भन्छ काँडै काँडा होइन बिछाएर राखेको पनि हुनसक्छ, तपाईँ त्यो काँडामा पर्न सक्नुहुन्छ क्या। र त्यो काँडामा परेपछि के हुन्छ, तपाईँलाई चोटपटक लाग्छ, तपाईँलाई गाह्रो हुन्छ होइन। मैले यो भन्न खोजेको, मैले भन्न खोजेको यति मात्रै बुझ्नु कि होइन तपाईँ नेपालमै हुँदाखेरि जापानिज भाषा राम्रो बनाएर आउनु क्या होइन, तपाईँलाई धेरै फाइदा हुन्छ। यहाँ आएपछि अब तपाईँहरूले अब मानिलिउँ चिनेको सेम्पाई अर्थात् होइन तपाईँहरूको सिनियर दाई तथा दिदीहरूलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो त नर्मली छँदैछ होइन। तर कन्ट्याक्ट गरे बापत उनीहरूले तपाईँलाई भनेको बेलै तपाईँलाई सपोर्ट गर्न सक्ने उनीहरूको पनि कन्डिसन हुँदैन नहुन सक्ला क्या।
किनकि यहाँको कन्डिसनै अहिले त्यस्तो छ। पहिला जस्तो प्रशस्त काम हुने अनि जसलाई पाए त्यसलाई चाहिँ अब ल म लगाइदिन्छु, तँलाई म मेरोमा लगाइदिन्छु भन्न अब मिल्थ्यो पहिला, तर अहिले त्यो कन्डिसन छैन। अहिले एकदमै क्रिटिकल कन्डिसन छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कन्डिसनमा चाहिँ सेल्फ डिफेन्स भनौँ न, अब आफूले आफूलाई चाहिँ प्रोटेक्ट गर्ने तरिकाको तपाईँहरूले आफ्नो लेभल बनाएर आउनुपर्ने हुन्छ। किनकि तपाईँलाई यहाँ गरिदिन्छु भन्नेहरूले पनि उनीहरूले चाहेर पनि गर्न नपाएको खण्डहरू चाहिँ धेरै छन् क्या। अनि अर्को है, मैले दुईवटा पोइन्ट भनिसकेँ, एउटा भनेको भ्याक्सिनको कुरा भने, अनि अर्को भनेको चाहिँ तपाईँहरूलाई मैले जुन अब भाषाको बारेमा भने होइन। र अर्को मेन पोइन्ट भनेको चाहिँ सेनमोन आयो के भन्छ हाम्रो निहोङ्गो गाक्को होइन। तपाईँ यदि यो चाहिँ स्पेसली यो चाहिँ होइन स्टुडेन्टहरूको लागि हो है। फेरि जुन चाहिँ तपाईँहरूले अलरेडी होइन अब सिओई लिइराख्नु भएको छ, कुन कलेजको लिनु, कुन अब स्कुलको लिइराख्नु भएको छ, त्यो स्कुललाई चाहिँ तपाईँहरूले आउनुभन्दा अगाडि राम्रोसँग एकपल्ट बुझ्नु होला। किनकि अहिले जापानमा चाहिँ होइन यो कोरोना भाइरसको कारणले गर्दाखेरि अब धेरै अब देशबाट अब स्टुडेन्ट नआएको कारणले गर्दाखेरि चाहिँ अब त्यो स्कुलहरूले चाहिँ कस्तो खाले अहिले सिस्टम ल्याएको छ भने जापानिज भाषा जुन जस्तो जापानिज भाषा 2 वर्ष जुन कलेजमा पढ्यो त्यसमै चाहिँ तपाईँले सेनमोन गाक्को पनि पढ्नुपर्ने भनेर चाहिँ सेनमोन गाक्को पनि एट्याच भएको त्यस्तो खाले स्कुलहरू छ, जसलाई चाहिँ सोचकियो भइसकेपछि पनि ग्रेजुएट भइसकेपछि पनि तपाईँहरूलाई अन्त ठाउँ अर्थात् तपाईँले रोजेको तपाईँले आफूले चाहेको सब्जेक्टहरू पढ्न नदिएको भनेर त्यस्तो खाले हामीले न्युजहरू पनि सुनिरहेको छौँ जापानमा। जस्तो मेरै साथीहरूलाई त्यस्तो प्रब्लमहरू आइरहेको छ। र त्यो भएको कारणले गर्दाखेरि तपाईँले नेपालमै हुँदाखेरि आफ्नो त्यो कन्सल्टेन्सीलाई इन्फर्म गरेर कन्सल्टेन्सीको थ्रुबाट चाहिँ त्यो स्कुलमा सोधेर यदि त्यस्तो खाले प्रब्लमहरू नहोस् भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो तपाईँले जुन ठाउँमा एप्लाई गर्नुभएको, जुन कलेजलाई एप्लाई गर्नुभएको त्यो कलेजलाई कन्ट्याक्ट गरेर राम्रोसँग क्लियरसँग बुझ्नुहोला कि पछि हामीले होइन निहोङ्गो गाक्को सोचुग्यो गरेपछि होइन अर्थात् जापानिज भाषाको अब जुन हाम्रो 2 वर्षको पिरियड हुन्छ त्यो सोचुग्यो गरेपछि अर्थात् ग्रेजुएट गरेपछि हामीले आफूले चाहेको ठाउँमा आफूले पढ्न चाहेको सब्जेक्ट पढ्न पाइन्छ कि पाइँदैन भनेर त्यो पनि बुझ्नु होला। किनकि मेरो धेरै साथीहरूको कुरा गुनासोहरू के छ भने अब योभन्दा अगाडि आएको यो कोरोनाकै बिचमा कोरोना लागिसकेपछि एकपल्ट फेरि होइन नर्मल भएको थियो नि, त्यो बिचमा आएको साथीहरूलाई चाहिँ त्यस्तो प्रब्लम भएको कारणले गर्दाखेरि होइन तपाईँहरूले चाहिँ एकदमै अहिले नै त्यो कुराहरूको चाहिँ एकदमै बुझ्न जरुरी छ। त्यो कुराहरूलाई चाहिँ एकदमै होइन सबै एकदम इन्क्वायरी गरेर आउन जरुरी छ। किनकि पछि तपाईँहरू आउनु भएपछि तपाईँहरूलाई तपाईँले भनेको ठाउँमा जानु नपाउने, तपाईँलाई विभिन्न प्रब्लमहरू हुनसक्छ होइन। अनि अर्थात् तपाईँले पढ्न चाहेको सब्जेक्ट नपाउन सक्नुहुन्छ होइन। त्यस्तो कन्डिसनहरू धेरै आउने भएको कारणले गर्दाखेरि अर्थात् धेरै धेरै छ अहिले, एकदमै डिफ्रेन्ट कुराहरू त धेरै छ, तर डिफ्रेन्ट भए पनि पछि नर्मल हुन्छ भन्ने आशा गरौँ। र एकदम जापानमा म चाहिँ मेरो पर्सनली चाहिँ म के भन्छु भने जापान आउन चाहनेहरूलाई एकदमै राम्रो ठाउँ हो, तर जापान आउनुको कुनै एउटा उद्देश्य हुनुपर्नेछ र त्यो उद्देश्य तपाईँको के छ र त्यो उद्देश्यको लागि चाहिँ तपाईँले कसरी होइन दौरोकु भन्छ जापानिज भाषामा, कसरी चाहिँ आफूले मेहनत गर्ने होइन, कसरी होइन अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड पर्ने कुरा हो होइन। अब यो कुराहरू चाहिँ अब नर्मल लाग्छ होला तपाईँहरूलाई सुन्दाखेरि, तर जापानमा आएपछि एकदमै डिफ्रेन्ट पाउनुहुनेछ, तपाईँहरूले सोचेको भन्दा डिफ्रेन्ट जापान पाउनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि मैले भनेको आज यो तिनवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने होला, भ्याक्सिन, जापानिज भाषा र यदि तपाईँले एप्लाई गरिरहेको जुन अब एप्लाई गरिसकेको जुन एउटा स्कुल हुन्छ त्यो स्कुलको इन्फर्मेसन चाहिँ एकदम करेक्ट इन्फर्मेसन चाहिँ तपाईँको हातमा हुनुपर्ने हुन्छ र त्यही अनुसारले तपाईँहरूले एप्लाई गर्नुहोला, पैसा पठाउनु होला र होइन अब जापानमा welcome भन्न चाहन्छु म चाहिँ होइन। साथसाथै अब मलाई लाग्छ तपाईँहरूको दिमागमा अहिले एकदमै धेरै कुराहरू खेलिरहेको होला, कहिले जापान जाने कहिले जापान जाने भन्ने टाइपको तपाईँहरूलाई मनमा एक्साइटेड भइरहेको होला होइन। तर त्यस्तो धेरै एक्साइटेड हुन जरुरी छैन होइन। पहिला आफ्नो कन्फिडेन्स बढाउनु होइन, आफ्नो लेभल बढाउनु, त्यसपछि मात्रै तपाईँले जापानको बारेमा सोच्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। मैले अघि पनि भनेको थिएँ, तपाईँ उडेर चाहिँ नआउनु क्या, मैले यति भने उड्नु त उड्ने प्लेनमै उडेर आउने हो होइन, तर सोच अनुसारले चाहिँ एकैचोटि उडेर जम्प गरेर नआउनुहोस्, प्रिपेयर भएर आउनुहोस् होइन। अब तपाईँ आउन लाग्नुभएको जापानको कुन ठाउँ कुन सहर होइन सबै होइन रिसर्च गर्नुहोला, त्यहाँ वरपर नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न, यदि नेपालीहरू हुनुहुन्छ भने त्यहाँको बारेमा नेपालीहरूलाई कन्ट्याक्ट गरेर कन्सल्टेन्सीलाई अलिकति फोर्स गरेर पनि त्यहाँको साथीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर त्यहाँको बारेमा बुझ्नुहोला, काम कस्तो हुन्छ, कस्तो खाले काम पाउँछ, कतिको होइन काम पाउँछ। र मेन भनेको चाहिँ हामीलाई नेपालीहरूलाई होइन ठुलो कुरा भनेको चाहिँ पैसाकै हुन्छ।
किनकि हामी नेपालबाट नर्मली मान्छेहरू अब होइन पैसा आफ्नै पैसा भन्दा पनि अरूबाट पैसा उठाएर आउने भएको कारणले गर्दाखेरि मेरो विचारमा पर्सनली एडभाइस दिनुपर्ने हो भने सक्नुहुन्छ भने तपाईँ ब्याजमा चाहिँ पैसा लिएर नआउनु होला। किनकि पहिलाको जस्तो एक वर्ष दुई वर्षमै म भएभरको ऋण तिर्दिन्छु भनेर त्यस्तो खाले मेन्टालिटी बनाएर पनि नआउनु होला, किनकि त्यस्तो खाले अहिले कन्डिसनै छैन होइन। तपाईँले एक वर्षमै अब तपाईँले इलिगली काम गर्नुभयो भने त अभियसली तपाईँले एक वर्षमै सक्नुहुन्छ, तर इलिगली काम गरे बापत तपाईँको भिजा होइन तपाईँको अर्को वर्षमा नआउनु पनि सक्ने एकदमै प्रबल सम्भावना हुन्छ फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँले होइन लिगली काम गरेर नै अब तपाईँले अब आफ्नो सेखा अर्थात् आफ्नो लाइफ बिताउने प्रायः अब त्यो अनुसारले नै सोच बनाएर आउनु होला। किनकि मान्छेले लिगली काम गरेर पनि जापानमा इस्टाब्लिस्ड भएर बसेको मान्छेहरू पनि छन्, तर उनीहरू के गर्छन् त मेहनत गर्छन् क्या। मेहनत गर्नेलाई लिगली काम गरे पनि उनीहरूलाई पुगिरहेको छन् क्या। र त्यही हो होइन, आफूले आफूलाई स्ट्रङ बनाएर आफू चाहिँ आफूमै डिपेन्ड पर्ने गरी, अरूको आशामा अरूको भरमा नपर्ने गरी आफूले आफूलाई नै म होइन आफूले आफूलाई नै के भन्छ प्रोटेक्ट गर्न सक्छु भनेर त्यस्तो खाले कन्सेप्ट लिएर आउनु होला होइन। कुनै पनि तपाईँलाई त्यस्तो खाले सोध्नुपर्ने कुरा र तपाईँको जिज्ञासाहरू जे जस्तो छ सबै मलाई कमेन्ट गरिदिनु होला र मलाई पर्सनली पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो होइन अब फेसबुकको होइन तपाईँको लिङ्क अनि यता गएर तपाईँको इन्स्टाग्राम लिङ्क सबै मैले डिस्क्रिप्सनमा छोडिदिएको छु र तपाईँले मलाई त्यहाँबाट एड गरेर मलाई पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो भाइबर नम्बर पनि राखिदिएको छु मैले, पर्सनली मलाई भाइबरमा फोन पनि गर्न सक्नुहुन्छ तपाईँले होइन। तपाईँको आफ्नो होइन कुनै पनि जिज्ञासाहरू चाहिँ मलाई कमेन्ट मार्फत भनिदिनु होला र मलाई सपोर्ट गर्नका लागि मलाई मेरो च्यानल होइन नयाँ भएको भर्खरै एक हप्ता भयो मैले यो च्यानल खोलेको र मलाई सपोर्ट गरिदिनु होला र होइन बेल आइकन पनि थिचिदिनु होला, किनकि तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू चाहिँ आइराख्नेछ। र मेरो अब आउने नेक्स्ट भिडियोहरू भनेको चाहिँ होइन अब जापान आएर चाहिँ तपाईँले ह्यान्ड क्यास काम कसरी खोज्ने होइन, कस्तो कामलाई चाहिँ ह्यान्ड क्यास काम भनिन्छ र जापान आउनुभन्दा अगाडि भन्नुपर्ने कुराहरू अझै धेरै छन् क्या, जुन चाहिँ हामी जापानबाट म चाहिँ है नर्मल नेपालबाट केही नबुझिकन उफ्रेर आएको भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू यहाँ आएर भोग्नु पर्यो होइन। मलाई धेरै त्यस्तो खाले कन्डिसनहरू आयो, जुन कुराहरू चाहिँ तपाईँलाई नआओस् भनेर चाहिँ म पर्सनल्ली मेरो एक्सपिरियन्सको आधारमा चाहिँ मैले भिडियोहरू अपलोड गर्नेछु होइन। जापानमा कसरी काम खोज्ने होइन, स्यालेरी कति हुन्छ त, एउटा काम गरे बापत स्यालेरी कति हुन्छ त होइन। अनि साथसाथै अहिले म स्कलरसिपमा पढिरहेको भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यदि स्कलरसिप जापान आएर चाहिँ स्कलरसिपमा पढ्नु चाहनुहुन्छ, तपाईँले नर्मली आफ्नो पैसा आफूले एउटा काम गरे पनि सिङ्गल काम गरे पनि तपाईँले आफ्नो पैसा सेभ गर्न चाहनुहुन्छ भने चाहिँ होइन कसरी स्कलरसिपमा पढ्ने त होइन, कस्तो सब्जेक्ट चुज गर्दाखेरि चाहिँ स्कलरसिपमा पढ्न पाइन्छ त होइन। तपाईँहरूले यो कुराहरू धेरै कुराहरू तपाईँले मेरो युट्युब च्यानलबाट बुझ्न पाउनुहुनेछ र तपाईँहरूको जिज्ञासा अनुसारले तपाईँहरूलाई कस्तो खाले होइन तपाईँहरूलाई क्वेसन छ त्यही क्वेसनको आधारमा नै मैले मेरो नेक्स्ट भिडियोहरू बनाउने भएको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ होइन तपाईँहरूले नर्मली फलो गर्नुभयो भने तपाईँलाई जापान आएपछि तपाईँलाई एकदमै हेल्पफुल हो। र त्यही हो, सपोर्ट गर्नुहोला, माया गर्नुहोला, सबैले यो भिडियो सेयर गरेर मैले यो भिडियो मेरो फेसबुकमा पनि हाल्नेछु र तपाईँहरूले होइन फेसबुकबाट सेयर गरेर होइन जति पनि जापानमा आउन चाहनुहुनेहरू जति पनि हुनुहुन्छ उहाँहरूमा सबैमा पुग्ने गरी चाहिँ सेयर गरिदिनु होला, ताकि यो सानो इन्फर्मेसनले गर्दा उनीहरूले धेरै दुःख नपाओस्, धेरै कष्ट नपाओस् होइन, सानो मिस्टेकले गर्दाखेरि होइन तपाईँको सपना नटुटोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र यो भिडियो सबैले सेयर गरेर सबैमाझ पुर्याउनु होला, ताकि होइन सबैजना होइन राम्रो आफूले के भन्छ आफूले सोचेको ठाउँमा पुग्न पाऊँ, आफूले सोचेको कुरा गर्न पाऊँ होइन, राम्रो पैसा इन्कम गर्न पाऊँ होइन। त्यही अब सबैको त्यही त हुन्छ नि होइन, पैसा कमाउने भन्ने उद्देश्य हुन्छ र आफ्नो लाइफलाई होइन लेभल अप गर्ने भन्ने टाइपकै सबैको उद्देश्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो यो भिडियोलाई सक्दो होइन तपाईँले युट्युबबाट हुन्छ भने युट्युबबाट सेयर गरिदिनुहोस्, तपाईँले फेसबुकबाट सक्नुहुन्छ भने फेसबुकबाट सेयर गरिदिनुहोस्। अब यो कुराहरू चाहिँ एकदम अपडेटेड हुन जरुरी छ कि होइन के हुँदैछ त जापानमा, अर्थात् होइन नेपालबाट जापान आउनको लागि कस्तो खाले कन्डिसनहरू चेन्ज भएको छ त, कस्तो खाले रुल्सहरू लगाइरहेको छ त होइन। अनि तपाईँको अब भिजाहरूमा एकदमै होइन विभिन्न चेन्जेसहरू आइरहेको हुन्छ। म तपाईँहरूलाई यो कुराहरू पनि अपडेटेड गराइरहन्छु होइन, कस्तो खाले के भइरहेको छ जापानमा। मलाई होइन मैले अघि नै भनिहालेँ, मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु होइन। स्टे सेफ होइन, राम्रोसँग बस्नु होला। अनि अहिले तिहारको माहौल छ होइन, ह्याप्पी तिहार सबैजनालाई, आफ्नो आफ्नो घरमा बसेर आफ्नो आफ्नो फ्यामिलीसँग एकदमै खुसी साथ मनाउनु होला।
अब त्यही हो होइन। अब लास्टमा त अब तपाईँहरू आउनु होला, जापानमै आएर भेटौँला होइन। अब इनकेस तपाईँहरूले अब मलाई अब सायद भेट्नुहुन्छ, कसै न कसैले त भेट्नुहुन्छ होला। इनकेस भेटिहालेको खण्डमा चाहिँ तपाईँको यदि मेरो भिडियोले तपाईँहरूलाई चाहिँ हेल्प भएको छ भने चाहिँ तपाईँको भिडियोले चाहिँ मलाई हेल्प भएको थियो भनेर भनिदियो भने पनि मेरो लागि ठुलो कुरा हो। र त्यही हो होइन, स्ट्रङ भएर आउनु होला। मैले अघि दिन भनिरहेको छु स्ट्रङ केमा स्ट्रङ भन्दाखेरि चाहिँ तपाईँको पढाइमा एकदमै स्ट्रङ भएर आयो भने होइन, तपाईँलाई एकदमै राम्रो अपर्च्युनिटीहरू छ जापानमा, एकदमै राम्रो स्यालेरीमा तपाईँले होइन अब काम गर्न सक्नुहुन्छ होइन। स्टुडेन्ट अवस्थामा पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। तर तपाईँको के चाहियो त भाषा स्ट्रङ चाहियो र कम्युनिकेसन होइन, के भन्छ त होइन, अब मान्छेसँग इन्टरेक्ट गर्ने होइन, कम्युनिकेसन गर्ने मान्छेसँग स्किल हुनुपर्छ क्या होइन। तपाईँमा क्षमता छ तर तपाईँले देखाउन सक्नुहुन्न, तपाईँले गर्न सक्नुहुन्न भने त्यसको फेरि कुनै पनि महत्त्व छैन क्या होइन। तपाईँले थोरै जाने पनि त्यो कुरालाई युटिलाइज गर्न सक्नु पऱ्यो क्या, मान्छेसँग होइन कनेक्ट हुन सक्नु पऱ्यो क्या। त्यो सबैभन्दा जापानमा ठुलो कुरा हुन्छ, कम्युनिकेसन भन्छ होइन। कम्युनिकेसन चाहिँ एकदमै जरुरी हुन्छ जापानमा है। त्यो भएको कारणले गर्दाखेरि स्ट्रङ।